मकवानपुरका किसानहरू पछिल्लो समय ड्रागन फ्रुटको व्यावसायिक खेतीतर्फ आकर्षित हुँदै गएका छन्। उत्पादन क्षमता, राम्रो आम्दानी र बजारमा बढ्दो मागले गर्दा कृषकहरू यस खेतीतर्फ उन्मुख भएका हुन्। एक रिपोर्ट। पदमपोखरीका कृषक फेन्चु लामाले एक बिघा क्षेत्रफलमा ड्रागन फ्रुट खेती गर्दै आएका छन्। उनले red shine, C variety, American beauty र सेतो प्रजाति गरी चार जातका ड्रागन फ्रुट लगाएका छन्। यसको आयु झन्डै 15 वर्षसम्म रहने गर्दछ।
ड्रागन फ्रुटमा चाहिँ रेड साइम, सी भेराइटी, त्यसकै अमेरिकन ब्युटी र सेतो प्रजाति गरेर हामीसँग चाहिँ यसरी चार प्रजाति रहेको अवस्था छ। यसको आयु भन्नुहुन्छ भने 15 वर्ष रहेको छ।
ड्रागन फ्रुटको मुख्य माग वैशाखदेखि कार्तिक महिनासम्म रहने भए पनि वर्षभरि नै उत्पादन सम्भव हुने भएकोले बजार सधैँजसो कायम रहने लामाको भनाइ छ। लामाले आफ्नो फार्ममा दुई विधि प्रयोग गरेका छन्, टेली सिस्टम र पोलिङ सिस्टम। टेली सिस्टममा बढी स्याहार सुसार आवश्यक पर्छ भने पोलिङ प्रणाली तुलनात्मक रूपमा सजिलो र व्यवहारिक मानिन्छ। बोटहरू पोल टु पोल 3 मिटरको दूरीमा र ड्याङ 4 मिटर फराकिलो बनाएर रोप्नुपर्ने लामाले बताए।
टेलिस विधि चाहिँ नयाँ विधि र धेरै उत्पादन गर्न सकिने, यसलाई चाहिँ अलि स्याहार सुसार चाहिँ बढी चाहिन्छ। सुरुमै चाहिँ ट्रेलिस विधि गर्न चाहिँ गाह्रो हुन्छ।
उक्त खेतीबाट उत्पादन हुने ड्रागन फ्रुट साइज अनुसार फरक मूल्यमा बिक्री हुँदै आएको छ। ठुलो साइजको प्रति किलो 350 रुपियाँ र सानो साइजको 300 रुपियाँमा बिक्री हुने गरेको लामा बताउँछन्।
साइज हेरेर ग्रेडिङ गरेर मात्र हामीले चाहिँ बजारमा पठाइरहेको अवस्था छ। ठुलो साइज छ भने हामीले 350मा पठाइरहेको छौँ भने सानो साइजलाई हामीले 300 जतिमा चाहिँ पठाइरहेको अवस्था छ।
एउटा बिरुवाबाट वार्षिक औसत 2 किलोसम्म फल फल्ने गर्छ, जुन हरेक वर्ष क्रमशः बढ्दै जान्छ। हाल एउटा पोलमा बिरुवा उत्पादन गर्न करिब 2500 रुपियाँ खर्च लाग्ने गरेको र यसअघि एक पोलमा बिरुवा राख्न करिब 4000 रुपियाँ लागत लाग्थ्यो, तर अहिले 100 रुपियाँमै बिरुवा पाइने भएकोले लागत घटेको लामाको भनाइ छ।
यो सबै खर्च गर्दाखेरिमा एउटा पोलमा चाहिँ 4000 रुपियाँ चाहिँ खर्च गएको अवस्था थियो भने अहिले त्यो बेलामा चाहिँ के भन्दा बिरुवा पनि 350, 400, 500 रुपियाँसम्म पनि बिरुवा पर्थ्यो एउटा सानो बिरुवालाई, जुन चाहिँ 1 फुटभन्दा मुनिको बिरुवालाई भने अहिले चाहिँ बिरुवा पनि 100 रुपियाँको दरले चाहिँ पाउने हिसाबले चाहिँ लागत खर्च नै घटेको छ।
लामाले हालसम्म वार्षिक 2000 किलो ड्रागन फ्रुट उत्पादन गरिसकेका छन्। आगामी वर्षहरूमा वार्षिक 5000 किलो उत्पादन गर्ने लक्ष्य रहेको उनले जानकारी दिए। हाल 1 किलो ड्रागन फ्रुट उत्पादनमा करिब 250 रुपियाँ लागत पर्ने अनुमान गरिएको छ।
दाइ जाउँ जाउँ।
कहाँ जाने हो र?
कहाँ हुनु? Yellow bus park.
के छ र त्यहाँ?
के पाइँदैन र त्यहाँ? Mobile, TV, fridge, washing machine, AC सब पाइन्छ, धमाधम किस्तामा दिइरहेछ नि। त्यति मात्र हो र? त्यहाँ त पुरानो लगेर नयाँ पनि साटिन्छ नि।
ए हो र, मलाई पनि नयाँ मोबाइल चाहिएको थियो यार, लु जाउँ।
ब्याङ्कबाट ऋण लिएर किस्ताबन्दीमा तिर्दै आएका लामा वार्षिक झन्डै 30 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। सम्पूर्ण खर्च कटाएर र ऋण किस्ता तिरेपछि वार्षिक 5 देखि 10 लाख रुपियाँ नाफा हुने गरेको उनी बताउँछन्।
अहिले आम्दानीको रूपमा भन्नुहुन्छ भने मैले ब्याङ्कमा चाहिँ किस्ता ब्याज तिरेर पनि मेरो गुणस्तरीय लाइफ बिताउनलाई मलाई सहज भएको छ र चाहिँ भनौँ न बिहान बेलुकी चाहिँ त्यो खालको चाहिँ छाक टर्न या चाहिँ छोराछोरीलाई चाहिँ क्वालिटी लाइफ बिताउन र आफू कतै जाँदाखेरिमा एउटा चाहिँ गाडीको सहायताले जाने गरी चाहिँ एउटा चाहिँ भएको छ।
लामाले आफ्नै फार्मलाई अनुसन्धान केन्द्रका रूपमा पनि उपयोग गरिरहेका छन्। कृषि क्षेत्रमा नयाँ पुस्ताको सहभागिता बढाउने उद्देश्यले फार्मलाई भविष्यमा उद्योगका रूपमा विस्तार गर्ने योजना रहेको उनको भनाइ छ।
अब हामी पनि सिक्दैछौँ र यो चाहिँ हामी रिसर्च सेन्टरको रूपमा पनि हामीले यसलाई यो फार्मलाई स्थापना गर्न खोज्दैछौँ।
ड्रागन फ्रुट खेतीमा केही चुनौतीहरू पनि छन्। बढी वर्षा भएमा फङ्गल डिजिज, ढुसी रोग देखिने, कमिला लाग्ने र बिरुवा कुहिने समस्या देखिने भएकोले विशेष सावधानी आवश्यक हुने लामाले बताए। स्थानीय सरकार विशेषतः हेटौँडा उपमहानगरपालिकाले लामालाई सिँचाइको लागि पानीको व्यवस्था, टनेल निर्माण तथा प्राङ्गारिक मलमा सहयोग गरेको छ। साथै कृषि एम्बुलेन्सको पनि व्यवस्था गरिएको छ। हाल मकवानपुर जिल्लामा झन्डै 100 जना कृषक ड्रागन फ्रुट खेतीमा संलग्न छन्। राजधानी काठमाडौँ लगायत अन्य सहरहरूमा यसको माग उच्च भएकोले किसानहरूमा झन उत्साह बढेको देखिन्छ।
मेरो मार्ट।
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि।
सम्पर्क 057 590 705, हेटौडा 2, सङ्गम चोक। देशमा सम्भावना छैन भनेर विदेशी युवाहरूको लागि लामा प्रेरणादायक उदाहरण बनेका छन्। अरूको देशका लागि आफ्नो जवानी खर्चिनुभन्दा आफ्नै देशमा मेहनत गरेर समृद्धि हासिल गर्न सकिन्छ भन्ने धारणा राख्ने लामाले गणितमा मास्टर गरेर शिक्षक पेसाबाट सुरुवाती गरेका थिए। पछि भेटनरी अध्ययन गरेपछि कृषि क्षेत्रमा लागेका उनी श्रीमतीसँगै फार्म सञ्चालन गरिरहेका छन्। श्रीमती कृषि जेटिए हुन् भने फार्ममा 4 जना कर्मचारी कार्यरत छन्।